अर्घाखाँचीको पाणिनी तपोभूमिमा ज्ञान महायज्ञ सम्पन्न भएको छ। नेपाल सरकारले धार्मिक तथा पर्यटकीय हिसाबले सयौं गन्तव्यमा पारेको पाणिनी तपोभूमि यति बेला आन्तरिक र बाह्य पर्यटकको पर्खाइमा छ। अर्घाखाँचीबाट मुक्तिनाथ भूषालको पर्यटन सम्बन्धी एक रिपोर्ट।
अर्घाखाँचीको पाणिनी तपोभूमिमा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन ज्ञान महायज्ञ सम्पन्न भएको छ। आजभन्दा 400 वर्ष अगाडि पाकिस्तानबाट पाणिनी नाम गरेका ऋषिमुनि यहाँ आई 30 वर्षसम्म विश्व शान्तिको कामना गर्दै तपस्या गरेका थिए। उनले तपस्यासँगै विश्वको प्राचीन संस्कृत भाषाको व्याकरण उत्पत्ति र रचना समेत गरेको धार्मिक एवं ऐतिहासिक ग्रन्थहरूमा उल्लेख रहेको छ। पाणिनी ऋषिले शान्तिको कामना गर्दै तपस्या गरेको यो पवित्र स्थानको महत्त्वलाई चिनाउन यसपालि सञ्चालन गरिएको धार्मिक महोत्सवमा विभिन्न जिल्लाहरूबाट करिब 55,000 भक्तजनहरू सहभागी रहेका थिए। धार्मिक तथा पर्यटकीय हिसाबले नेपालको सयौं गन्तव्यमध्ये एक गन्तव्यका रूपमा नेपाल सरकारले लिएको यो स्थानलाई व्यापक रूपमा प्रचार प्रसार गरी संस्कृत व्याकरणको अध्ययन केन्द्र बनाउने योजना रहेको पाणिनी गाउँपालिकाका अध्यक्ष अच्युत गौतमको भनाइ छ।
प्रचार गर्ने हिसाबले पाणिनीको प्रचार पनि गरौँ, 14 सूत्रको चाहिँ गरेर व्याकरण उत्पादन गर्ने ठाउँ पनि को प्रचार गरौँ र पाणिनीको चाहिँ पर्यटनको हिसाबले अगाडि बढाउन लानुपर्छ र यसलाई गुरुयोजना बनाएर लिएर जाउँ र सँगै जुन ठाउँमा व्याकरणको 14 सूत्र उत्पादन गर्नुभयो त्यो ठाउँमा हामी गुरुकुल शिक्षा सञ्चालन गरेर त्यहाँ वैदिक शिक्षा सञ्चालन गर्ने, त्यहाँ आश्रमहरू खडा गर्ने। जसरी शान्त भूमि खोजेर यो ठाउँमा पाणिनी ऋषिले आएर तपस्या गर्नुभयो त्यस्तै अब नेपालमा यो ब्युरोक्रेसीमा काम गर्ने राष्ट्रिय कर्मचारीहरू सँगै समाज राजनीतिकहरू सबैलाई जुन ठाउँमा थकान हुन्छ त्यो ठाउँमा गएर आनन्द लिने र त्यो आनन्दित ठाउँ बनाउने कुरामा पाणिनी गाउँपालिका लागेको छ र त्यो पर्यटन पनि भित्र्याउने सँगै पाणिनीको पहिचानसँगै नेपाल भरि नै नेपालको पहिचान पाणिनीले दिन सक्छ भन्ने हिसाबले मेन उद्देश्य यो छ। यसबाट हामी पैसा उठाउने भन्दा पनि प्रचार गर्ने हिसाबमा हामी लागेका छौँ र त्यही हिसाबले यो सम्पन्न हुँदैछ। यो धामलाई हामी सयौँ गन्तव्य नेपालको पर्यटनीय स्थलको ठाउँको 100वटा गन्तव्य मध्ये हामी चाहिँ नेपाल सङ्घीय सरकारसँग अनुरोध गरेर यो ठाउँमा हामी पार्न सफल भएका छौँ र सँगै प्रदेश सरकार, सङ्घीय सरकारले र स्थानीय सरकारले यो विकासको लागि, यसको भौतिक पूर्वाधार विकासको लागि बजेट विनियोजन गरेर हामी चाहिँ अगाडि बढिरहेका छौँ र सँगै सामाजिक सञ्जालहरू सँगसँगै हामी यसको डकुमेन्ट्री बनाएर पनि प्रसार गर्दैछौँ। आगामी वर्षमा पाणिनी गाउँपालिकाभरिकै हाम्रो चाहिँ विशेष भौगोलिक स्थान र हामीसँग भएका चाहिँ यहाँका उत्पादन हुने चिजहरू सँगै यहाँका पर्यटकीय स्थलहरू, यहाँको भूगोल, यहाँको उपस्थिति, यहाँको इतिहासलाई सँगै लिएर एउटा डकुमेन्ट्री बनाउने तयारीमा छौँ। त्यसमा हामी सबै जुट्यौँ भने त्यसलाई चाहिँ गरेर प्रचार गर्न सक्छौँ। प्रचार सँगसँगै हामी इमान्दारीका साथ सबै जनताहरूले काम गरेको भने यसको विकास गर्नलाई धेरै बेर लाग्दैन र सँगै हाम्रो संस्कृति, नैतिकता, नैतिक शिक्षा सबै पढाउने कुरामा संस्कृत शिक्षा त्यहाँ सञ्चालन गर्नुपर्छ र गुरुकुल शिक्षा सञ्चालन गर्नुपर्छ भनेर लागेका छौँ भने हामी अब आश्रम, वृद्धाश्रम त त्यहाँ चाहिँ गएर योगशाला, त्यहाँ हामीसँग केबुल कार सँगै हामी एउटा 31वटा लक्ष्यहरू हामी त्यहाँ लिएर गएका छौँ।
तपोभूमि वरपर रहेका पोखराथोक, पणेना, खिदिम, पटौटी लगायतका गाउँमा बसोबास गर्ने स्थानीयहरूले यो पवित्र स्थानमा बाहिरबाट आउने पाहुनाहरूलाई विशेष किसिमले स्वागत गर्ने गर्दछन्। शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको जस्तै महत्त्व बोकेको पाणिनी तपोभूमि अग्लो पहाडको टापु र जङ्गलभित्र भएकाले अपेक्षाकृत प्रचारमा आउन नसकेको हो। यहाँ रहेको घनाघोर जङ्गलभित्र चितुवा, सिंह, मृग लगायतका जनावर र दुर्लभ मानिने जडीबुटीहरू पाउन सकिन्छ। लुम्बिनीमा बुद्धको दर्शनका लागि आउने भक्तजनहरूलाई पाणिनी तपोभूमिमा ल्याउन रूपन्देहीको सालजन्डी सन्धिखर्क धोरपाटन सडक स्थित पटौटीको नियालीबाट पाणिनी सडक, सन्धिखर्क गोरुसिंगे सडकको घुम्टीबाट पाल्पा सडक र पाल्पाको तानसेनबाट पोखराथोक सडकलाई स्तर उन्नतिका लागि कामहरू अगाडि बढेको छ। पाणिनी तपोभूमि वरपर झाडी जङ्गल, जैविक विविधता र सुन्दर रमणीय स्थल रहेका छन्। यहाँ आउनेहरूले पाणिनीले तपस्या गरेको स्थान र वरपर रहेका हरियाली दृश्यहरूमा भरपूर्ण आनन्द लिन सक्दछन्। करिब 55 रोपनी क्षेत्रफलमा फैलिएको यो तपोभूमिबाट केही वर्ष पहिला 100 किलो तौल भएको घण्ट रेखदेख गर्ने हेरालु नभएको समय चोरी भएको थियो। बेलुकामा हेरालुले घण्ट बजाउँदा त्यसको आवाज गुल्मी, पाल्पा, बागलुङ, रूपन्देही, कपिलवस्तु लगायतका जिल्लाहरूमा सुनिनुको अलावा सुख शान्ति मिलेको स्मरण हालसम्म पनि स्थानीयहरूमा ताजा रहेको छ।